वर्ड एन्ड लाइफ कार्यक्रमको उद्देश्य सृष्टिकर्ता परमेश्वरको प्रेम बाँड्न, सबै मानिसहरूको जीवनमा प्रार्थना गरिदिन, आशिष बोल्न, उत्साह बाँड्नमा समर्पित रहेको छ। दर्शकवृन्द, तपाईँ अहिले हेर्दै हुनुहुन्छ वर्ड एन्ड लाइफ चर्चको प्रस्तुति कार्यक्रम वर्ड एन्ड लाइफ।
अनन्त जीवन चाहिँ तपाईले किन्नु भएको होइन, मैले किनेको होइन, तपाई र मैले गरेको कामले पनि होइन, तपाई र मेरो असल कार्यले पनि होइन, तपाई र मेरो कुनै पनि दान पुण्यको कुराले पनि होइन, असल व्यवहारले पनि होइन। किनभने असल व्यवहारले असल व्यक्ति बनाउँदछ, तर असल व्यवहारले कहिले पनि तपाईलाई अनन्त अनन्त जीवन दिन सक्दैन। यसै कारणले त बाइबलले के भन्दछ, सबैले पाप गरेका छन् अनि त्यो पापको ज्याला मृत्यु हो। त्यो मृत्युबाट बचाउनका लागिलाई परमेश्वरको पुत्र तपाईको लागिलाई मेरो लागिलाई परमेश्वरले वरदान स्वरूप उपहार स्वरूप पठाउनु भएको छ। अनि यो उपहार तपाईले के ग्रहण गर्नु भएको छ? औ जगतलाई परमेश्वरले यस्तो प्रेम गर्नुभयो। कस्तो प्रेम गर्नुभयो? उहाँले एकलौतो पुत्र दिनुभयो, तपाईको लागिलाई दिनुभएको छ, मेरो लागिलाई दिनुभएको छ, सारा संसारको राष्ट्रको लागिलाई दिनुभएको छ। सबैलाई जय मसीह, नमस्कार, अभिवादन। ख्रिस्ट येशूको नाममा प्रत्येक सबैलाई टक्राउन चाहँदछु। यो संसारमा धेरै मानिसहरू कम्प्लेन गर्दछन्, मैले केही पनि उपहार पाइनँ भनेर। तर आज म तपाईलाई स्वर्गीय परमेश्वरले तपाई र मेरो लागिलाई दिनुभएको उपहारको बारेमा बताउन चाहँदछु। त्यो उपहार तपाईको भलाइ, तपाईको अनन्त अनन्त जीवनको लागिलाई हुनेछ। अनि यो उपहार धेरै पटक मानिसले गुमाइरहेका छन् र आज यो उपहारको बारेमा हामी परमेश्वरको वचनबाट हेर्नेछौँ र तपाईहरूलाई हृदयबाट स्वागत गर्न चाहँदछु, किनभने तपाईको इमेल्स, तपाईको फोन कल, तपाईको मेसेज जब पनि हामीले प्राप्त गरिरहेका छौँ, यसले हामीलाई धेरै उत्साह गरिरहेको छ। र आज तपाईहरूलाई परमेश्वरको वचनबाट बाँड्न चाहँदछु। फ्री गिफ्ट फ्रम गड, परमेश्वरबाटको सितैको उपहार या वरदानलाई तपाईले के प्राप्त गर्नुभएको छ? यो आजको वचन यही सन्दर्भमा रहेर हामी परमेश्वरको वचनलाई हेर्नेछौँ, सुन्नेछौँ र आशिषित हुनेछौँ। धेरै मानिसहरू यो संसारमा छन् जसले कम्प्लेन गर्ने गर्दछन् कि मैले न त मेरो आमा, न त मेरो बाबा, मेरो आफन्तबाट, मेरो बोयफ्रेन्डबाट, गर्लफ्रेन्डबाट, मेरो कुनै पनि साथीबाट कहिले पनि मैले गिफ्ट पाएको छुइनँ। धेरै मानिसको कम्प्लेन छ। तर तपाईलाई थाहा छ, परमेश्वरले तपाईको लागिलाई मेरो लागिलाई एउटा उपहार दिनुभएको छ। त्यो उपहार चाहिँ अरू कोही नभएर उहाँको स्वयं एकलौते पुत्र येशू ख्रिस्ट हुनुहुँदछ। परमेश्वरले त्यो उपहारलाई आजभन्दा 2000 वर्ष अगाडि दिनुभएको छ। अनि तपाईँ सोच्दै हुनुहुन्छ होला, परमेश्वरले किन चाहिँ हामीलाई यो उपहार दिनुभयो नि भनेर तपाईँ सोच्नुहुँदछ भने तपाईँ परमेश्वरको अगाडि बहुमूल्य हुनुहुन्छ। यसै कारणले गर्दाखेरि परमेश्वरले तपाईँलाई त्यो उपहार दिइरहनु भएको छ। जब हामी फ्री गिफ्ट अफ साल्भेसन, परमेश्वरले पुत्र किन दिनुभयो भन्दाखेरि किनभने तपाईँ र मलाई चाहिँ त्यो उद्धारको वरदानलाई दिनका लागिलाई, तपाईँ र मलाई परमेश्वरबाट आउने त्यो उद्धारलाई, त्यो छुटकारालाई, त्यो साल्भेसनलाई दिनका लागिलाई। अनि जब हामी रोमी 6 अध्यायको 23मा जब पनि पढ्दछौँ, मलाई साह्रो मनपर्ने पद है। अनि यो पदद्वारा तपाईसँग आज परमेश्वर बोल्दै हुनुहुँदछ, किनभने पापको ज्याला मृत्यु हो, तर परमेश्वरको सितैको वरदान या उपहार ख्रिस्ट येशू हाम्रा प्रभुमा अनन्त जीवन हो। फेरि पनि म तपाईको लागि वाचन गर्न चाहँदछु, किनभने पापको ज्याला मृत्यु हो। यो ज्याला जब तपाईले कुरा मजाले मनन गर्नुहुँदछ भने यो ज्याला चाहिँ कतिखेर प्राप्त गर्दछ भन्दाखेरि जति मानिसले पाप गर्दछन् त्यति नै ज्यादा ज्यालालाई प्राप्त गर्दछ। तर यहाँ हामी देख्दछौँ the wages of sin is death. तर हामी जब पनि पाप गर्दछौँ त्यस कारणले हामीलाई बुझाउँदछ कि हामीले ज्याला पाएका छौँ। त्यो चाहिँ के हो त भन्दा मृत्यु। अनि यो मृत्यु भन्ने खण्ड, यो शब्द जब हामी यो खण्डमा पढ्छौँ भने यो मृत्यु चाहिँ कहिले पनि शरीरको मृत्युसँग तुलना गरेको होइन। यो चाहिँ परमेश्वर र मानिसको बीचमा जो ग्याप छ, त्यो ग्याप, the separation, Separation, when you separate from God, that means you are spiritually dead. तपाईँ चाहिँ हो आत्मामा मरिरहनु भएको हुँदछ। यसलाई चाहिँ बाइबलले हामीलाई के बताउँदछ भन्दाखेरि हो आत्मिक मृत्युसँग तुलना गरेको छ। तर यहाँ किन चाहिँ मृत्यु आयो त भन्दाखेरि, किनभने वचनले भन्दछ सबैले पाप गरेका छन्। जब हामी रोमी 3:23 पढ्दछौँ भने हामीलाई वचनले यसरी भन्दछ कि हो सबैले पाप गरेका छन् है। यहाँ बाइबलले भन्दछ किनकि सबैले पाप गरेका छन् र परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छन्। पापको कारणले तपाईँ र मलाई परमेश्वरसँग पुग्नका लागि हामी चुकेका छौँ। तर सबैले पाप गरेका छन् अनि परमेश्वरको महिमासम्म पुगेका छैन। तपाईँ र मेरो पापले चाहिँ परमेश्वरको महिमा रहितलाई बनाएको छ। तर हामीलाई परमेश्वरको वचनले हामीलाई यस्तो मजाले भन्दछ कि हामीले पाप गरेका छौँ, पापको ज्याला मृत्यु हो। त्यो मृत्युलाई तपाईँ न मैले त्यो मृत्युलाई, त्यो अनन्त अनन्तको सेपरेसनलाई हामी कहिले पनि हो हाम्रो जीवनबाट कहिले पनि हामी हाम्रो जीवनबाट त्यसलाई पर राख्न सक्दैन त्यो। तर परमेश्वरको वचनले हामीलाई के भन्दछ भन्दाखेरि, परमेश्वरको वचनले हामीलाई यसरी भन्दछ, तर परमेश्वरको सिद्धैको वरदान चाहिँ ख्रीष्ट येशूमा हाम्रो प्रभुमा अनन्त जीवन हो। तपाईँ र मलाई अनन्त जीवन चाहिँ परमेश्वरले उहाँको पुत्र येशू ख्रीष्टद्वारा दिनुभएको छ। तपाईँले कहिले हो त्यो गिफ्टलाई प्राप्त गर्नुभएको छ? त्यो गिफ्टलाई तपाईँले प्राप्त गर्नुभएको छैन भने म तपाईँलाई यो समय उत्साह गर्न चाहँदछु। त्यो गिफ्ट चाहिँ, त्यो वरदान चाहिँ सित्तैमा हो। तपाईँलाई फेरि पनि म वाचन गर्न चाहँदछु, तर परमेश्वरको सित्तैको वरदान चाहिँ ख्रीष्ट येशूमा हाम्रा प्रभुमा अनन्त जीवन हो। अनि यो अनन्त जीवन चाहिँ कहाँबाट पाउनुहुँदछ? यो वरदान हो। यो तपाईँले मेहनत गर्नु पर्दैन। You don't have to work for the gift. तपाईँले त्यो वरदानलाई प्रयोग कहिले पनि पे गर्नु पर्दैन। तपाईँले कहिले पनि तपाईँले पाएको वरदान, त्यो तपाईँले पाएको त्यो गिफ्टहरूलाई तपाईँले मूल्य चुकाउनु परेको छ? छैन नि। हामी अमेरिकाको सन्दर्भमा हेर्दछौँ भने अमेरिकामा ठुलो स्ट्याच्यु अफ लिबर्टी छ है। एउटा न्युयोर्कको बिच, समुद्रको बिचमा एउटा लिबर्टीको स्ट्याच्युलाई राखिएको छ। अनि यो चाहिँ अमेरिका आफैले किनेको होइन, यो चाहिँ फ्रान्सको सरकारले दिएको। तपाईँले हेर्नुहुँदछ भने इन्डियामा ताजमहल चाहिँ त्यो श्रीमतीले, त्यो रानीले आफ्नो लागिलाई बनाएको होइन, तर राजाले श्रीमतीलाई उपहारको स्वरूप दिनुभएको हो। तर यो रानीले एउटा मूल्य पनि चुकाउन परेन। अनि यहाँ पनि हामीलाई वचनले के भन्दछ भन्दाखेरि, तर परमेश्वरमा सित्तैको वरदान चाहिँ हाम्रा प्रभु येशू ख्रीष्टमा हो अनन्त जीवन हो। तपाईँ र मलाई परमेश्वरले अनन्त जीवन चाहिँ तपाईँ र मेरो धर्मले, तपाईँ र मेरो कर्मले, तपाईँ र मेरो कुनै पनि थोकले पाएका छैनौँ। तर हामीलाई वचनले के भन्दछ? सित्तैको वरदान। हेर्नुहोस् है, the gift of God is the eternal life. परमेश्वरले त्यो वरदान दिनुभएको छ। अनि त्यो वरदान चाहिँ के हो? अनन्त जीवन हो। अनि यो चाहिँ कहाँ पाइन्छ भन्दाखेरि ख्रीष्ट येशू प्रभुमा मात्रै पाइन्छ। अनि यो चाहिँ बाइबलले के भनेको छ? It's a free gift of God. तर त्यो फ्री गिफ्ट चाहिँ कहाँ पाइन्छ भन्दा येशू ख्रीष्टमा जतिले विश्वास गर्दछन्। अनि यो गिफ्ट चाहिँ के को लागि हो भनेर तपाईँ सोच्दै हुनुहुन्छ भने यो गिफ्ट चाहिँ अनन्त अनन्त जीवनको लागि। हालेलुया। त्यो अनन्त अनन्त जीवन चाहिँ तपाईँले कहाँ पाउनुहुँदछ? परमेश्वरको पुत्र येशू ख्रीष्टमा पाउनुहुँदछ। हामी जहिले पनि कुनै पनि उपहारको लागिलाई, कुनै पनि वरदानको लागिलाई काम गर्दछौँ भने, तपाईँ र मैले त्यसको लागिलाई ज्याला तिर्छौँ भने चाहिँ त्यो चाहिँ त्यसलाई चाहिँ उपहार भनिँदैन। त्यो चाहिँ तपाईँले मूल्य चुकाउनु भएको, किन्नु भएको कुरा हो। तर जब हामी बाइबलमा पढ्दछौँ भने अनन्त जीवन चाहिँ तपाईँले किन्नु भएको होइन, मैले किनेको होइन, तपाईँ र मैले गरेको कामले पनि होइन, तपाईँ र मेरो असल कार्यले पनि होइन, तपाईँ र मेरो कुनै पनि दान पुण्यको कुराले पनि होइन, असल व्यवहारले पनि होइन। किनभने असल व्यवहारले असल व्यक्ति बनाउँदछ, तर असल व्यवहारले कहिले पनि तपाईँलाई अनन्त अनन्त जीवन दिन सक्दैन। यसै कारणले त बाइबलले के भन्दछ? सबैले पाप गरेका छन् अनि त्यो पापको ज्याला मृत्यु हो। त्यो मृत्युबाट बचाउनका लागिलाई परमेश्वरको पुत्र तपाईँको लागिलाई, मेरो लागिलाई परमेश्वरले वरदान स्वरूप, उपहार स्वरूप पठाउनु भएको छ। अनि यो उपहार तपाईँले के ग्रहण गर्नुभएको छ? यदि ग्रहण गर्नुभएको छैन भने this is the best time. तपाईँको लागिलाई परमेश्वरले उपहार दिनुभएको छ। अनि उपहारमा चाहिँ दिने र लिने मान्छे दुईजना हुँदछ। हेर्नुहोस् है, परमेश्वरले उहाँको पुत्र येशू ख्रीष्ट तपाईँको लागि उपहार दिनुभयो, तर तपाईँले त्यो लिनु भएन भने चाहिँ त्यो उपहार चाहिँ बहुमूल्यको भए तापनि त्यो तपाईँको लागि केही पनि मूल्यको हुँदैन। अनि हामी जो देख्दछौँ कि हामी मानिस जाति स्वभावैले हाम्रो असल कार्यको लागिलाई, हाम्रो अनन्त जीवनको लागिलाई हामी मेहनत र परिश्रम र प्रयत्न गर्न चाहँदछौँ। तर तपाईँ र मेरो प्रयत्नले कहिले पनि हामी अनन्त जीवन प्राप्त गर्न सक्दैनौँ। जस्तो नानी आफ्नो एउटा आमाको गर्भमा हुँदछ, उसको आफ्नो प्रयत्नले ऊ बढ्न सक्दैन, आफ्नो प्रयत्नले ऊ बाहिर आउन सक्दैन। तर जब पनि आमाले खाने गर्दछन्, आमाले पिउने गर्नुहुँदछ, तब त्यो नानीलाई गएर असर गर्दछ, त्यो नानीले गएर पौष्टिक कुरा पाउँदछ। त्यसरी नै जब पनि हामी अनन्त अनन्त जीवनको कुरा गर्दछौँ, यो चाहिँ तपाईँको कामले, मेरो कामले, कुनै पनि दान र पुण्यको कामले अनन्त जीवन प्राप्त गर्दैनौँ। किनभने यहाँ बाइबलले हामीलाई मजाले भनेको छ, सित्तैको वरदान, सित्तैको वरदान, यो चाहिँ उपहार हो, तर सित्तैको। हालेलुया। तपाईँले कहिले पनि यो कुरोलाई याद गर्नुभएको छ? हाम्रो येशू ख्रीष्टमा मात्रै तपाईँको लागिलाई अनन्त अनन्त जीवन छ। अनि यो तपाईँले मेहनत गर्नुभएको होइन, यो तपाईँले परिश्रम गर्नुभएको होइन, यो तपाईँको मेहनत र परिश्रमभन्दा बाहिरको हो जो परमेश्वरले दिनुभएको वरदान छ नि, ख्रीष्ट येशूमा अनन्त जीवन। यो अनन्त जीवन तपाईँले पनि मूल्य चुकाउनु परेन, मैले पनि परेन, कुनै पनि व्यक्तिले, महापुरुषले पनि परेन। येशूले तपाईँ र मेरो लागि मूल्य चुकाउनु भएको छ। अनि तपाईँ सोच्दै हुनुहुन्छ होला, त्यो मूल्य चाहिँ कसरी चुकाउनु भयो? बाइबलले भन्दछ, ख्रीष्ट येशूले हाम्रो पापको लागिलाई कलवरीको क्रुसमा रगत बगाउनु भएको छ। अनि जतिले त्यो कलवरीको क्रुसलाई हेर्दछन्, जतिले पनि त्यो कलवरीको क्रुसमा बगाएको रगतमाथि विश्वास गर्दछन्, ती व्यक्तिहरूले चाहिँ परमेश्वरको सित्तैको वरदानलाई प्राप्त गर्दछ। God has been finished already the sending work. उहाँले पठाइने काम, उहाँले उपहार दिने काम अलरेडी दिइसक्नु भएको छ। He has finished that work, but do you have a courage to receive that one? के तपाईँकोमा त्यो हिम्मत छ? तपाईँकोमा त्यो आँट छ तपाईँले त्यो वरदानलाई? अनि यो वरदानले तपाईँलाई अहिलेको जीवनमा मात्रै होइन, तर अनन्त अनन्तको लागि असर गर्नेछ। हालेलुया। ओ परमेश्वरले आफ्नो एकलौते पुत्रलाई तपाईँको लागि पठाउनु भएको छ। उहाँले रगत बगाउनु भएको छ, उहाँले मृत्युलाई जित्नु भएको छ, उहाँले श्रापलाई लिनु भएको छ, उहाँले सबै कुरा गर्नुभएको छ तपाईँको लागिलाई, मेरो लागिलाई, समस्त मानव जातिको उद्धारको लागिलाई। हालेलुया। यसै कारणले गर्दाखेरि त जब हामी यूहन्ना यो सुसमाचार यूहन्ना 3 अध्यायको 16 पढ्दछौँ, औ जगतलाई परमेश्वरले यस्तो प्रेम गर्नुभयो। कस्तो प्रेम गर्नुभयो? उहाँले एकलौते पुत्र दिनुभयो, तपाईँको लागिलाई दिनुभएको छ, मेरो लागिलाई दिनुभएको छ, सारा संसारको राष्ट्रको लागिलाई दिनुभएको छ। हो, यो तपाईँ र मैले के गर्यौँ भनेर होइन, तर तपाईँ र मेरो लागिलाई के गर्नका लागिलाई पठाइयो येशू। के को लागिलाई पठायो? उहाँले तपाईँ र मलाई परमेश्वरको प्रेम दर्शाउनका लागिलाई, ताकि बाइबलले भन्दछ जतिले येशूलाई विश्वास गर्दछन् ती नाश हुने छैन, तर ती व्यक्तिले अनन्त जीवन प्राप्त गर्नेछन्। तपाईँ र मैले के गर्न सक्यो? यसको कारणले परमेश्वरले तपाईँलाई मलाई प्रेम गर्नुभएको होइन। हामीले के दिन सक्यो? यसको कारणले परमेश्वरले हामीलाई प्रेम गर्नुभएको होइन। हामी के गर्न सकेनौँ त्यो कुरोले पनि परमेश्वरले दिनुभएको होइन, तर उहाँले प्रेम गर्नुभयो। किनभने लभ is a character. यसै कारणले बाइबलले भन्दछ प्रेम परमेश्वर हुनुहुन्छ, तर परमेश्वर प्रेम हुनुहुन्छ, तर प्रेम चाहिँ परमेश्वर होइन। तपाईँले कसैबाट पनि प्रेम पाउनुभयो, त्यसको मतलब तपाईँले परमेश्वर पाउनुभयो भनेको होइन। तर जब परमेश्वरलाई प्राप्त गर्नुहुँदछ, तपाईँले प्रेम प्राप्त गर्नुहुँदछ। हुनसक्छ तपाईँ आज प्रेम बिनाको व्यक्ति हुनुहुँदछ, तपाईँलाई माया गर्ने व्यक्ति कोही देख्नु भएको छैन, तपाईँको वरिपरि, तपाईँको वातावरण, तपाईँको परिवारमा, तपाईँ र तपाईँको समाजमा तपाईँले माया गर्ने व्यक्ति खोजिरहनु भएको छ। तर परमेश्वर तपाईँलाई के भन्दै हुनुहुन्छ भने परमेश्वरले तपाईँलाई माया गर्नुभएको छ। कतिसम्म माया गर्नुभएको छ? उहाँले आफ्नो एकलौते पुत्रलाई, परमेश्वरको वचनले भन्दछ, उहाँले तपाईँको लागिलाई, मेरो लागिलाई, सबैको लागिलाई दिनुभएको छ। हालेलुया। उहाँ चाहिँ प्रेम हुनुहुँदछ। It is he who is, उहाँ जो हुनुहुन्छ त्यो चाहिँ प्रेम हुनुहुँदछ। हो, जब पनि तपाईँले याद गर्नुहोस्, कसैलाई तपाईँले उपहार दिनुभयो भने त्यो उपहार पाउने व्यक्तिले कहिले पनि मेहनत गर्दैन, उसले थाप्ने काम मात्रै गर्दै गर्दछ, रिसिभ गर्ने काम गर्दछ। मेरो छोरीलाई पनि म उपहार दिने गर्ने गर्दछु बर्थडेमा, जेमा पनि। तर मैले तपाईँलाई एउटा कुरा बताउन चाहेको कुरो चाहिँ के हो त भन्दा, मेरो छोरीले त्यो उपहारको लागिलाई एउटा मेहनत पनि गर्नु पर्दैन, एउटा परिश्रम पनि गर्नु पर्दैन, उसले सोच्नु पनि पर्दैन, उसले कुनै पनि किसिमको सेक्रिफाइस गर्नु पर्दैन, तर मैले गर्नु पर्दछ। हेर्नुहोस् है, मैले गर्नु पर्दछ। त्यसरी नै परमेश्वरले के भन्नुभयो भन्दा, सित्तैको वरदान, अनन्त जीवन चाहिँ, छुटकारा चाहिँ, चङ्गाई चाहिँ परमेश्वरबाट आउने त्यो शान्तिलाई चाहिँ टोटली फ्री हो। अनि यो परमेश्वरले मात्रै तपाईँलाई दिन सक्नुहुँदछ। Hallelujah. Somebody has to pay for that gift. कसैले त्यो गिफ्टलाई पे गर्नु पर्दछ। अनि त्यो गिफ्ट चाहिँ तपाईँले पे नगरे तापनि, तपाईँले मेहनत नगरे तापनि, तपाईँले परिश्रम नगरे तापनि त्यो कसैले मेहनत र परिश्रम गरिरहेका हुँदछन्। त्यसरी नै हामीलाई परमेश्वरको वचनले के भन्दछ भन्दाखेरि, हो वरदान उपहार लिने र दुईजना, हेर्नुहोस् है, परमेश्वरले दिनुभयो, हेर्नुहोस् है, तर त्यो लिने व्यक्तिहरूले चाहिँ सित्तैमा लिँदछन्, तर कसैले मूल्य चुकाएको छ। यसै कारणले गर्दाखेरि जस्ट लाइक मेरो छोरीले जब पनि म उपहार दिँदछु त्यतिखेर मेरो छोरीले कुनै पनि मूल्य चुकाउँदैन, तर मैले चुकाएको हुँदछु। त्यसरी नै हाम्रो अनन्त जीवनको लागि तपाईँले, मैले, हाम्रो कुनै पनि व्यक्तिहरूले मूल्य चुकाउनु परेन। कुनै व्यक्तिले पनि तपाईँ र मेरो पापको लागि रगत बगाउन सकेन, कुनै व्यक्तिले पनि तपाईँ र मेरो लागि मृत्युमा जान सकेन, कुनै पनि सिद्ध बलिदान तपाईँ र मेरो लागिलाई थिएन। हरेक पापको लागिलाई रगत चाहिन्थ्यो। रगत बिना पापको मोचन हुँदै हुँदैन थियो। हो, पाप बिना, there is no remission of the sin without blood. Blood बिना, रगत बिना कुनै पनि पाप धोइँदैन थियो। तर तपाईँको मेरो रगतले तपाईँ र मेरो पापलाई धुन सक्दैन थियो। यसै कारणले येशू ख्रीष्ट तपाईँको लागिलाई, मेरो लागिलाई उहाँ आउनुभयो। उहाँले बलिदान गर्नुभएको छ। उहाँले तपाईँको लागिलाई त्यो रगत बगाउनु भएको छ। उहाँले तपाईँको लागिलाई मूल्य चुकाउनु भएको छ। आज तपाईँ प्रेम बिना हुनुहुँदछ होला, तपाईँ त्यो शान्ति बिना हुनुहुँदछ होला, तपाईँ त्यो चङ्गाई बिना हुनुहुँदछ होला, तपाईँको जीवनमा कुनै किसिमको आशा छैन होला, त्यो उद्धार छैन होला, त्यो छुटकारा छैन होला, स्वर्गीयको सन्तान बनिनु भएको छैन होला। यो तपाईँको लागिलाई ठुलो मौका हुनेछ। God has sent the gift. तपाईँको लागिलाई वरदान पठाउनु भएको छ, उपहार पठाउनु भएको छ। Receive that one. त्यसलाई ग्रहण गर्नुहोस्, त्यसलाई लिनुहोस् तपाईँको जीवनमा। जब जब लिनुहुँदछ नि तपाईँलाई परमेश्वरले, हो परमेश्वरको वचनले के भन्दछ हामीलाई कि हो येशू ख्रीष्टले तपाईँ र मेरो पापलाई लिनुभयो, तपाईँ र मलाई धर्मी बनाउनका लागिलाई। येशू ख्रीष्टले तपाईँ र मेरो श्रापलाई लिनुभयो, तपाईँ र मलाई आशिष दिनका लागिलाई। येशू ख्रीष्ट कलवरीको क्रुसमा हुँदाखेरि उहाँ पिताबाट त्यागिनु भएको थियो। किन त्यागिनु भएको थियो? किनभने हाम्रो पाप चाहिँ उहाँमा परेको थियो। हाम्रो पापको कारणले उहाँलाई पापी बनाएको होइन, तपाईँ र मेरो पाप चाहिँ उहाँले बोक्नु भएको थियो। किन? किनभने तपाईँ र मलाई परमेश्वरको धार्मिकता प्रदान गर्नका लागि तपाईँ र मेरो विरामलाई उहाँले कलवरीको क्रुसमा लिनुभयो। किनभने तपाईँ र मलाई चङ्गाई गराउनका लागि तपाईँ र ममा आउने त्यो मृत्युलाई उहाँले विजय प्राप्त गर्नुभयो, ताकि हामी अनन्त अनन्त जीवन प्राप्त गर्न सकौँ भनेर। यसै कारणले गर्दाखेरि, यीशुको कारणले गर्दाखेरि जब हामी पहिलो कोरिन्थी 5 अध्यायको 21 पदमा पढ्दछौँ, अब पापै नचिन्नु उनीहरूलाई परमेश्वरले हाम्रो पापको खातिर उहाँले के गर्नुभयो, हाम्रो खातिर चाहिँ उहाँले पाप बनाउनु भयो। अनि बाइबलले के भन्दछ भन्दाखेरि उहाँको धार्मिकताको कारणले गर्दा हामी धार्मिक भएका छौँ। तपाईँको प्रयासले होइन, परमेश्वरले दिनुभएको एकलौते पुत्र, जो पुत्र हुनुहुन्छ, त्यो पुत्रले तपाईँ र ममा धार्मिकता ल्याउन सक्नुहुँदछ। अनि यो छुटकारा छ, यो अनन्त जीवन चाहिँ तपाईँको कुनै पनि मेहनत र परिश्रमले प्राप्त गर्नुहुन्न। यीशुले तपाईँको लागिलाई त्यो मूल्य चुकाउनु भएको छ। तर मेरो प्रश्न छ तपाईँलाई, के तपाईँले आज त्यो सित्तैको वरदान, सित्तैको अनन्त जीवनलाई प्राप्त गर्नुभएको छ? यो तपाईँको लागि ठुलो चुनौती छ। अनि यो वरदान नपाउने मान्छे चाहिँ अहिले पनि पछुताउनेछ अनि अनन्त अनन्तको लागि पनि पछुताउनेछ। किनभने वचनले हामीलाई के भन्दछ भन्दाखेरि यीशु ख्रीष्टमा जतिले विश्वास गरे ती व्यक्तिहरूले अनन्त अनन्त जीवन प्राप्त गरे, तर जतिले विश्वास गरेन तिनीहरू अघिदेखि नै दण्डित भइसकेका छन्। म तपाईँलाई उत्साह गर्न चाहँदछु, आफ्नो जीवनमा यीशुलाई बोलाउनुहोस्। जब यीशुलाई बोलाउनु हुँदछ, यीशुले तपाईँको हरेक कुरोहरूलाई परिवर्तन गर्नुहुनेछ। तपाईँ सोचिरहनु भएको होला, म यीशुलाई विश्वास गर्दा मैले मेरो धर्म परिवर्तन गरेँ। धर्म परिवर्तन गर्नुहोस्, तर तपाईँको जीवन परिवर्तन हुँदैन। तपाईँको लुगा परिवर्तन गर्नुहोस्, तपाईँको जीवन परिवर्तन हुँदैन। तर जो भित्रको आत्मा, जब यीशुलाई तपाईँले आफ्नो हृदयमा आत्मामा बोलाउनु हुँदछ नि, त्यो यीशुले तपाईँको अनन्त अनन्तको जीवनलाई परिवर्तन गर्न सक्नुहुनेछ। म तपाईँको लागि जाँदा जाँदै नै प्रार्थना गर्न चाहँदछु। यदि तपाईँले अहिलेसम्म प्रार्थना गर्नुभएको छैन, अहिलेसम्म तपाईँले त्यो अनन्त जीवनलाई प्राप्त गर्नुभएको छैन, यो समय तपाईँको लागि हुनेछ। मसँग तपाईँले प्रार्थना गर्न सक्नुहुनेछ। प्रभु, म तपाईँको उपस्थितिमा आउँदछु, मेरो पापलाई तपाईँले धोइदिनुहोस्, मेरो श्रापलाई तपाईँले धोइदिनुहोस्। आजदेखि उपरान्त यीशुलाई नै मेरो प्रभु र मुक्तिदाता भनिकन ग्रहण गर्दछु। आजदेखि उपरान्त म तपाईँको सन्तान बनिन चाहँदछु। म विश्वास गर्दछु कि मेरो पापको लागिलाई यीशुले रगत बगाउनु भयो, त्यो पापलाई यीशुको रगतले धोइदिनुहोस्, यीशु प्रभुको नाममा आमेन। यदि तपाईँले यो प्रार्थना गर्नुभएको छ भने हामी आशा गर्दछौँ तपाईँले नयाँ जन्म पाउनु भएको छ। नजिकैको मण्डलीमा जानुहोस् र परमेश्वरको सेवा गर्नुहोस् र समाजको सेवा गर्नुहोस्। र जाँदा जाँदै नै जतिजना बिरामी हुनुहुन्छ, जतिजना फ्रस्ट्रेसनमा हुनुहुन्छ, जतिजना पनि तपाईँको जीवनमा सङ्घर्षै सङ्घर्ष छ, तपाईँको लागि म प्रार्थना गर्न चाहँदछु। प्रभु, म प्रार्थना गर्न चाहँदछु, जतिजना अहिले हेरिरहनु भएको छ उहाँहरू प्रत्येकको लागि हामी प्रार्थना गर्दछौँ। तपाईँको अभिषेकले त्यो डिप्रेसनको ज्वालालाई, सुसाइड गर्ने ज्वालालाई, जब शैतानले ल्याउने सबै किसिमको आक्रमणलाई येशू ख्रीष्टको नाममा हामी ध्वस्त गर्दछौँ। येशू प्रभुको नाममा हामी प्रार्थना गर्दछौँ। येशूको रगतले शिरदेखि पाइतलासम्म स्वतन्त्र गराउनेछ। धन्यवाद येशू प्रभुको नाममा आमेन। यदि तपाईँले यो प्रार्थनालाई रिसिभ गर्नुभएको छ भने जोडले आमेन भन्नुहोस् र हामी आशा गर्दछौँ तपाईँलाई अर्को हप्ता पनि भेट्ने प्रयास गर्दछौँ। प्रभुले तपाईँहरू सबैलाई आशिष दिएका हुन्। जय मसीह अनि नमस्कार।
दर्शकवृन्द, आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? के तपाईँ हामीसँग जोडिन चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने हामीलाई यस ठेगानामा सम्पर्क गर्नुहोला। कार्यक्रम Word and Life, email wordandlifechurch@gmail.com, mobile 9841516130, 9841516130। तपाईँ फेसबुकमा पनि हामीसँग जोडिन चाहनुहुन्छ भने यो पेजलाई फलो गर्नुहोस् र युट्युबमा पनि जोडिन चाहनुहुन्छ भने यो च्यानललाई फलो गर्नुहोस्। हामी निरन्तर तपाईँको निम्ति प्रार्थना गरिरहेका छौँ। परमेश्वरले तपाईँलाई आशिष दिनुभएको होस्।
जाँदा जाँदै हामी तपाईँहरू प्रत्येकलाई यो कुरो बताइकन उत्साह गर्न चाहँदछौँ। जीवनमा हरेकको खाँचो हुँदछ, तर खाँचोले जो व्यक्तिलाई बदल्छ त्यो व्यक्तिले कहिले पनि सफलताको शिखरमा पुग्न सक्दैन। र आज हामी तपाईँहरूको लागिलाई यो प्रार्थना गर्न चाहँदछौँ। यदि खाँचो छ भने हामी परमेश्वरबाट तपाईँको लागिलाई शक्ति माग्न चाहँदछौँ। प्रभु, हामी प्रार्थना गर्न चाहँदछौँ, जतिजना पनि आज यो कार्यक्रम हेरिरहनु भएको छ, हामी उहाँहरूको जीवनमा तपाईँबाटको सामर्थ्यलाई, तपाईँबाटको शक्तिलाई, तपाईँबाटको सामर्थ्य र अभिषेकलाई हामी बोल्न चाहँदछौँ। र जति पनि खाँचो छ, भजन सङ्ग्रह 23:1 पद अनुसार त्यो खाँचोहरू चङ्गाइको, शान्तिको, आशिषको, अभिषेकको सत्य सबै यीशुको नाममा पुरा हुनेछ। यीशु प्रभुको नाममा आमेन। यदि तपाईँ यो प्रार्थना रिसिभ गर्नुभएको छ भने जोडले आमेन भन्नुहोस्।